बीपी राजमार्गको रिठ्ठेभिरमा ऐनाको अनौठो रहस्य। रिठ्ठेभिर सिन्धुली। पूर्वी पहाडी र मध्य तराईका जिल्लाहरूबाट राजधानी काठमाडौँ भित्रिने बाहिरिने बनेपा सिन्धुली बर्दिवास बीपी राजमार्गमा दैनिक 5000 भन्दा बढी ठुला र साना सवारी साधन आवत जावत गर्दछन्। नियमित रूपमा आवत जावत गर्ने सवारी साधन मात्र होइन, यस राजमार्गमा नेपालको पूर्वी जिल्लाबाट राजधानी र राजधानीबाट पूर्वी जिल्लासम्म घुम्न निस्कनेहरूको लर्को पनि उत्तिकै हुने गर्दछ। बर्दिवासबाट सुनकोशी र रोसी नदीको तिरैतिर अनेकन घुम्ती मोड, उकालो र ओह्रालो छिचोल्दै काभ्रेको धुलिखेल बनेपासम्म 160 किलोमिटर लामो दूरीको यात्रा बीपी राजमार्गबाट गर्न सकिन्छ। तर चार खण्डमा विभाजन गरेर जापान सरकारले झन्डै 25 अर्ब रुपियाँको लागतमा निर्माण सम्पन्न गरिदिएको बीपी राजमार्गको अन्तिम तथा चौथो खण्ड खुर्कोट नेपालथोक 37 किलोमिटरको रिठ्ठेभिरमा पुग्ने पुराना तथा नयाँ चालक र यात्रुका लागि भने एउटा आश्चर्य लाग्दो दृश्यले एकछिन रोकिन र टोलाउन बाध्य पुर्याउँछ। सडकको भित्तामा बनाइएको एउटा सानो सेतीदेवीको मन्दिर र त्यसको वरिपरि भित्तैभरि गाडीको नम्बर लेखी झुन्ड्याएको हजारौँ ऐना, जहाँ 1000 भन्दा बढी ऐनै ऐनाको बीचमा सेतीदेवी माईको स्थापना गरिएको छ। देवी शक्तिमाथिको आस्था र सुरक्षित यात्राको मनोभावनासँग जोडिएको यो ठाउँ सिन्धुलीको सुनकोशी गाउँपालिका 5 मूलकोट नजिकै रहेको छ। रिठ्ठेभिरको तल अक्करभिर र सुनकोशी नदी समेत छ। यहाँ पुग्नेहरूलाई मन्दिर र ऐना किन राखियो भन्ने कौतूहलताले पक्कै पनि लाग्न सक्छ। रिठ्ठेभिरमा ऐनै ऐनाको बीचमा सेतीदेवीको मन्दिर स्थापना गर्नुको कारण आश्चर्य र डरलाग्दो भएको स्थानीय बताउँछन्। यो त्यही ठाउँ हो जहाँ 2068 वैशाख 20 गते एउटा यात्रु बस रिठ्ठेभिरबाट सुनकोशीमा खस्दा 14 जनाको घटनास्थलमै ज्यान गएको थियो। त्यसको 5 महिनापछि असोज 26 गते सोही ठाउँमा सिन्धुलीबाट काठमाडौँ जाँदै गरेको यात्रु बस सुनकोशीमा खस्दा 42 जनाले घटनास्थलमै ज्यान गुमाउन पुगे। त्यसको ठिक 6 वर्षपछि 2074 असोज 26 गते सोही स्थानमा अर्को बस दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु भएको थियो। 2070 भदौ 31 गते रिठ्ठेभिरमै भएको जीप दुर्घटनामा 3 जनाले ज्यान गुमाएका थिए। त्यस यता उक्त ठाउँमा मात्र भएको सवारी दुर्घटनामा एक दर्जन बढी ज्यान गइसकेको छ। पहिलो पटक सडक दुर्घटना देखेर त्रसित स्थानीयहरू त्यस यता पटक पटक हुने दुर्घटनाबाट थप भयभीत भएको सेतीदेवी मन्दिरका पुजारी निरप्रसाद आचार्य सुनाउँछन्।
2068 सालमा यहाँ बाढी एक्सिडेन्ट भयो, सिन्धुलीबाट काठमाडौँ गएको बस होइन, त्यतिखेर कति बाटो थियो। अनि त्यहाँबाट एउटामा त्यसमा त्यहीबाट झरेको 18 जना मृत्यु भए होइन, अनि त्यतिखेर 18 जना मृत्यु भए। अनि त्यहाँ पर त्यो स्वाइजेन होला, अनि त्यहाँबाट अनि दसैँको बेला त्यहाँ थियो 26 भन्ने, असोज 26 भन्ने, त्यहाँ 42 जना मृत्यु भए। त्यो स्वाइजेन होला, अनि अलिक
42 जनाको मृत्यु।
हजुर, दुईवटा बस त्यसरी एक्सिडेन्ट भए। अनि त्यहाँबाट मातालाई हेराउँदाखेरि अनि एउटा बसले यदि नेवारी यदिलाई भनौँ न, यो फुटबलभन्दा तल्लो गोलटारको यदिलाई अनि आगमा आएछ क्या। आउँदाखेरि सेतीदेवी शिर मुनिबाट, त्यो शिर माथिबाट बाटो लग्यो, लगेर अनि सेतीदेवीलाई एकदम हेला भएर यहाँ स्थानीय बासिन्दाहरूले रोड खन्दाखेरि जापानी सरकारले हेला भयो।
रोड खन्दाखेरि हेला भयो भन्ने।
अनि हेला भएपछि अनि रोड मुनि राखेको थियो, रोड मुनि राख्दाखेरि रोडमाथि म बस्छु, रोड मुनि राख्न मिल्दैन भनेर भन्नुभयो। अनि त्यसपछि अनि पाँचवटा देवी मिलेर, नाइ नाइले मिलेर अनि सेती देवी, काली देवी, राती देवी, अनि पहेँली देवी, अनि त्यहाँबाट अर्को पाँचवटा देवी मिलेर अनि त्यहाँबाट बारी उहाँले खसाल्नुभयो होइन। खसालिसकेपछि त्यसपछि अनि यहाँ बारी खसाली सरिसकेपछि अनि यहाँ मन्दिर स्थापना भयो होइन।
बाटोमाथि चाहिँ मन्दिर स्थापना भयो।
बारी स्थापना भयो। बाटो बन्दै थियो त्यतिखेर, बाटो बन्दै थियो। अनि यहाँ बाटोमाथि अनि जापान सरकारले अनि यहाँ बनाइदिनु भयो। अनि बनाइसकेपछि अनि यहाँ ऐना चढाउने प्रथा राखियो। ऐना चढाउने प्रथा सेती देवीलाई
यो ऐना चढाउने चाहिँ प्रायः जसो यहाँ ऐना चढाएको देखिन्छ होइन। यो चाहिँ एक्सिडेन्ट भएको गाडीहरूको मात्रै ऐना हो कि अन्य पनि ऐना हो?
होइन होइन, यसले भए पनि हो, अरू बारीले जुन बारीले जसले पनि चढाउनु, स्थानीय जनताले जुन बारीले पनि चढाउन मिल्छ ऐना होइन।
जुन गाडीहरूले बाइकले पनि चढाउन पायो।
अनि भल्ल त्रिशुल चुरा पोते धागो चढाउँछन्। अनि ल्याएर त्यसपछि नैवेद्यहरू फलफुलहरू चढाउँछन्। यहाँ फेरि यो सेती देवीलाई रातो अबिर चढाउँदैनन्, रातो पहेँलो त्यसरी अनि सेतो फुल पहेँलो फुल यस्तै चढाउँछन् सेती देवीलाई। यहाँ मानिसले मुल्लाले अब कुरो नबुझेर होइन, सबैले मुल्लाले बनाएर पूजा गरेका छन् होइन, कुरो नबुझेपछि। अनि यहाँ रक्तकाली देवीलाई सबै चढ्छ होइन, चढ्छ। अनि खाना देवीलाई सबै चढ्छ। अनि गणेशलाई चढ्छ, भैरवनाथलाई चढ्छ, शिवजीलाई चढ्छ, जय भोले बाबालाई चढ्छ। अनि ल्याएर प्रसादहरू अनि विश्वकर्मा बाबालाई चढ्छ। त्यसपछि अनि यहाँ ऐना चढाएपछि यहाँ बढी यसरी भइरहने ठाउँ ऐना चढाएपछि र अनि पूजापाठ गरेपछि अनि 100% घटना कम हुँदै गएको छ।
2068 असोज 26 गते 42 जनाको ज्यान जाने गरी भएको बस दुर्घटना देखेका स्थानीय बालबालिका, तन्नेरी र वृद्ध वृद्धा समेत तर्सने, कहालिने र बरबराउने गर्न थालेपछि सिन्धुलीका तत्कालीन प्रमुख जिल्ला अधिकारी जितेन्द्र भण्डारीको पहलमा मनमा पैदा भएको भय भगाउन सप्ताह पुराण लगाइएको पुजारी आचार्यको भनाइ छ।
मारीवाला सवारी साधनले नि, बाइकवालाले नि र बसहरू, यो सुमोहरू, एम्बुलेन्सहरूले, हाई माइक्रो बसहरूले पनि यहाँ आइपुगिसकेपछि साबुनो बाटो छ भने देखि देखि भन होइन, उहाँहरूले एकदम पेलेर मारी हाँक्नुहुन्छ होइन। यहाँ आइसकेपछि रातो झन्डा पनि राख्ने होइन, यो मन्दिरले निशाना हो भनेर उता वतिर पर्ने रातो झन्डा पनि राख्ने छ होइन। यहाँ म भन्न चाहन्छु होइन, म पुजारी भए हुनाले सेतीदेवी पुजारी भए म भन्न चाहन्छु, यो बाटो आइसकेपछि, यो ठाउँमा आइसकेपछि हजुरहरू दर्शन गरेर होइन, सो गरेर मारी लाने होइन, लाने ल्याउने सो गरेर होइन।
दर्शन गरेर
100% आउनु छ भने 50% मारी हालेर दर्शन गरेर जानु पऱ्यो। अनि त्यहाँबाट जे छ आफ्नो इच्छाले अब फलफुलहरू, धुपहरू, असुनाहरू, यस्तो अब फुलपानीहरू जे छ ल्याएर चढाउने। अनि चढाइसकेपछि अनि राम्रोसँगले अनि यात्रा सफलता होस् हाम्रो सेतीदेवी माता, उहाँले सबैको यात्रा सफलता होस् भनेर उहाँहरूले उमारेर अनि सानो बारीमा जाने। अनि यहाँ आइपुगेपछि एकदम सो गरेर लाने क्या बारी।
दुर्घटनाका मृतक आफन्तसहित लगाइएको पुराणमा एक महिलाले कामदै सुनकोसीको एउटा ढुङ्गा टिपेर देखाउँदै म सेतीदेवी हुँ, मेरो वासस्थानमा सडक निर्माण गर्दा क्षति पुर्याएपछि मैले मान्छेको भोग खान थालेको हुँ। आचार्य त्यो घटना सम्झन्छन्, मलाई सडकमै मन्दिर बनाएर बस्न दिए मात्रै राम्रो गर्छु, नत्र थप क्षति गर्छु। यो घटनापछि जापान सरकारले नै सडकको भित्तो खोपेर मन्दिर बनाइदिएपछि ऐना चढाउने र पूजा गर्न थालिएको स्थानीय बताउँछन्। ती महिलाको भनाइ र रिठ्ठेवीरमा सडक निर्माण गर्दा एक्जाभेटर पल्टिने, बिग्रिने जस्ता अनपेक्षित घटना हुने गरेपछि सडक निर्माण गर्दै आएको जापानिज कम्पनी हाजमाका प्राविधिकहरूको टोलीले सेतीदेवीलाई बोका बलिदिएपछि भने त्यस्ता घटना दोहोरिन छोडेको सेतिदेवी मन्दिरका व्यवस्थापन समितिले समेत जनाएको छ। यस्ता डरलाग्दा घटनाले अचम्मित बनाएपछि यहाँ सबैको पहलमा सेतीदेवीको मन्दिर स्थापना गरिएको हो। देवी स्थापनाको केही दिनमै चालक बाल तामाङले आफ्नो बसको नम्बर बा 2 ख 8885 8885 लेखेर एउटा सानो ऐना राखिएको ठाउँमा अहिले ठुला साना गरेर 1000 बढी ऐना छन्। मृतकका आफन्त र चालकले सुरक्षाको लागि भन्दै देवीलाई चढाएको ऐना अहिले उक्त सडकमा यात्रा गर्नेहरू सबैको सुरक्षाको भरोसा बन्दै गएको बताउँछन्। एउटा चालकले सडक सुरक्षाका लागि भन्दै चढाएको ऐना अहिले 1000 भन्दा बढी पुग्दा यस सडकमा यात्रा गर्ने चालक र यात्रु पनि यात्रा सुरक्षाका लागि भन्दै ऐनामा विश्वास गर्ने गरेको बताउँछन्। बीपी राजमार्ग निर्माण हुनु पहिलाको कच्ची सडक र निर्माण सम्पन्न भएपछिको पक्की सडकमा पनि दर्जनौँ दुर्घटना धेरैले ज्यान गुमाएपछि सुरु भएको यो ऐनाको विश्वास बढ्दो छ।
ऐना चढाउने उहाँ माताले नै भन्नुभयो होइन, यो ऐना चढायो भने अब पूर्व मेचीदेखि महाकालीसम्म यात्रा गर्ने मानिसलाई राम्रो रक्षा होस् र बाटो हिँड्दाखेरि एक्सिडेन्ट नहोस् भनेर भगवान्लाई चढाएको चढाउने प्रस्ताव राखेको थियो होइन। पहिला सुरुमा त ड्राइभरले चढाएको हो होइन, उहाँ माताले भने अनुसारले अनि पछि अनि म पुजारी बसी भएर अहिले 2000 भन्दा बढी ऐना भइसक्यो होइन। म पुजारीले ल गुरुबा तपाईँले मिलाएर राख्नु, यहाँ हजुरले बस्नु भएको छ भनेर अनि म यो पुजारीले नै सबै मिलाएर राखेको ऐना होइन। यहाँ पूजा गर्छ साउरो मानिस होइन, पूजा गर्छ उहाँहरू हिँड्नुहुन्छ अनि ऐना मलाई जिम्मा लगाएर जानुहुन्छ अनि मैले राख्ने हो। ऐना राम्रोसँगले
हस्, धन्यवाद गुरु हजुरलाई।
धन्यवाद।
यो सेतीदेवीको मन्दिर।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
चाडबाडका बेला धेरै सवारी साधन दुर्घटना हुने हुँदा प्रायजसो चालकले मन्दिरमा भेटी चढाउने र देवी दर्शन गर्दै यात्रा सुरक्षाका लागि भाकल गर्ने गरेको पुजारी बताउँछन्। उनको भनाइमा ढुङ्गामा देवताको बास हुने विश्वास गर्नेहरू नै ऐनामा सुरक्षाको विश्वास गर्छन्। मन्दिरमा देवी शक्ति रहेको र ऐनाले मृतकको अनुहार देखिने र सम्झना आउने तथा सेती देवीलाई ऐना चढाउँदा खुसी हुने जनविश्वास छ। यो विश्वास हुन सक्छ वा अन्धविश्वास। तर ट्राफिक प्रहरीको भनाइमा सयौं घुम्ती र साँगुरा सडकमा तीव्र गतिमा सवारी साधन चलाउनु दुर्घटनाको मुख्य कारण हो। ट्राफिक नियम पालना गर्दै आफ्नो दक्षता र अनुभव अनुसार सवारी साधन चलाए दुर्घटना न्यूनीकरण गर्न सकिन्छ।